कति सहनु, न घर परिवारबाट माया पाएँ न समाजबाट सम्मान। म त केवल यो धरतीको बोझ मात्रै हो।
केही चिज धितो राख्छ भने त्यो मेरो नजरमा अपराध हुन सक्दैन।
घरमा यस्तो हुँदा पनि तपाईलाई ठिक लाग्छ?
ए बुढो, बाहिर त नराम्रो नराम्रो हल्ला सुनिन्छ। के यो उमेरमा आएर राधाको नाम तपाईसँग जोडिन सुहाउँछ?
म थाकिसकेँ भगवान, म थाकिसकेँ। अब मेरो अन्तिम उपाय भनेको यही हो।
तिमी पराई होइन सुन्तली, तिमी नै त हौ मेरो जीवनको मूल थुन। म तिमी बिना अधुरो छु। म कहिले पनि नराम्रो कुरामा फर्किने छैन। तिमीलाई कहिले दुःख दिएछु भने माफी चाहन्छु।
जाबु खानेकुरा किन्नेको लागि धितो राख्नुपर्छ सुन, हामीलाई त त्यही माथि खबरै छैन।
हे भगवान, यो कस्तो बुहारी हो, सासूको घरमा बस्ने ससुराको थालमा खाने।
मुना नानी, तपाईँ किन यहाँ आउनु भएको? तपाईँ फर्किनु, तपाईँ जानुहोस् मुना नानी, म थाकेँ। अब मलाई बाँच्ने कुनै रहर छैन मुना नानी, तपाईँ यहाँबाट जानुहोस्, तपाईँ जानुहोस् मुना नानी, तपाईँ जानुहोस्।
ए गौरी, तैँले ढिला बुझिस्। मैले त पहिले नै भनेको थिएँ नि, त्यो राधा हामीभन्दा चलाक छ भनेर। त्यो दाइ बिरामी मान्छे, राधाले यो सब नाटक गरेकी हो।
तपाईँले मलाई बोल्ने आँट दिनुभयो मुना नानी, अब म मरेर होइन बाँचेर देखाउँछु।
मेरी भाउजू।
ल हरि, अब त छर्लङ्ग भयो होला नि। तेरै स्वास्नीको कारण कान्छाले पनि घर छोडेर गयो। तेरै स्वास्नी हो, अब के गर्नुपर्छ त आफै गर।
अब म के गरौँ आमा? जे जे गर्नु छ तपाईँहरू आफै गर्नुहोस्। यो विश्वासघातीलाई, यो माथि मैले कत्रो विश्वास र भरोसा गरेको थिएँ, तर म गलत रहेछु। मेरो सबै विश्वास र भरोसा यसले चकनाचुर पारिदिए।
यो अलक्षिणा बोक्सीलाई गाउँ समाज भेला पारेर गाउँ निकाला गर्नुपर्छ। यसलाई यत्तिकै छोड्नु हुँदैन। गल्ती गरेपछि सजाय त भोग्नु परेको नि।
म बोक्सी होइन नानी, मलाई बिना गल्ती किन सजाय दिन खोज्दै हुनुहुन्छ? ए हजुर, मलाई अरूले त विश्वास गरेनन् गरेनन्, कमसेकम हजुरले त विश्वास गर्नुहोस्। मैले हजुरको विश्वास र भरोसामा आँच आउने कुनै गल्ती काम गरेको छैन।
तेरो म विश्वास कसरी गरौँ? तैँले विश्वास गर्ने के काम गरेकी छस्? हँ? छँदा खाँदाको गहना हामीलाई थाहा नै नदिकन पसले कान्छाकोमा लगाएर राखिस् होइन? तँलाई हामीले के कुरामा कमी गरेका थियौँ? हँ?
मलाई यो घरमा सबै चिजले भरिपूर्ण छ। बुवा आमा जस्तो सासू ससुरा पाएकी छु, बहिनी जस्तो नन्द पाएकी छु, अनि भगवान जस्तो श्रीमान। यहाँभन्दा अरू मलाई के नै चाहिन्छ र?
होइन, नाटक गर्न पनि कति जाने कि, आफै बोक्सी आफै धामी। होइन हरि, के हेरेर बसिरहेको? यसलाई खुरुकै घरबाट निकालिहाल त।
हो हरि, गौरीले ठिक भन्दैछ। सधैँभरि यसको तनाव लिएर गिर गिर दिमाग खाएर बस्नुभन्दा निकाल यसलाई घरबाट।
सुनिस् होइन आमा र बहिनीले के भनी? तँ यो घरबाट अहिले नै निस्किहाल।
वाह हरि वाह, खुब राम्रो काम गर्दैछस् होइन? मैले सोचेको पनि थिइनँ तँ यति निच र घटिया छस् भनेर। आज आएर आमा र बहिनीको कुरा सुनेर आफ्नै श्रीमतीलाई घरबाट निकाल्दैछस्।
कान्छा दाइ, यो हाम्रो घरको मामिला हो, तपाईँ बिचमा नबोलेकै राम्रो। के गर्दा हुन्छ के गर्दा हुन्न त्यो हामीलाई राम्रोसँगले थाहा छ, बुझ्नुभयो?
त्यही त भने, अर्काको घरको बारेमा किन चासो राख्नु पर्यो होला कान्छा दाइलाई? त्यो पनि यसलाई यो घरबाट त्यसरी निकाल्न खोजेको हो र? यसकै व्यवहारले गर्दा हो। अनि यो आफ्नै घर उजाड पार्ने बोक्सी हो। आफूले लगाएको गहना हामीलाई थाहा पत्तो नदिकन तपाईँलाई लगेर दिए।
हेर गौरी, त्यतिकै अर्कालाई बक्सी भन्न पाइँदैन। अनि कुरा आयो गहनाको, तिमीहरू सुन्न सक्छौ? राधा त एउटा असल र इमान्दार महिला हो। तेरो दाइ हरिले खाएको पैसा तिरेको थिएन।
त्यसको बदलामा कमाएर तिर्छु भनेर राधाले मलाई सुन राख्न दिएकी थिइन्। म त्यही सुन फिर्ता गर्न आएको। तर तिमीहरूलाई त लाज लाग्नुपर्ने, खाएको पैसा तिर्नु पर्दैन। पहिला आफू सक्षम बन हरि। राधा, तिम्रो गहना मैले फिर्ता ल्याइदिएको छु। मेरो पसलको रासनको उधारो चाहिँ तिमीले काममा आएर तिर्ने। अहिले म लाग्छु ल।
हुन त म माफी माग्ने लायक त छैन राधा, तिमीमाथि कुरै नबुझिकन अन्याय गर्नु पुगेछु। सक्छौ भने मलाई माफ गरिदेऊ।
हजुरले म माथि माफी मागिरहनु पर्दैन। गल्ती हुने भनेकै मान्छेबाटै त हो नि। कुनै जानेर त कुनै अन्जानमा, यसमा मेरो पनि गल्ती भएकै छ। यो सब कुराहरू मैले पहिले नै हजुरलाई भनेको भए आज यो दिन आउने नै थिएन। दाइको त्यो अवस्था देखेर म यो सब गर्न बाध्य भएँ।
तिमी कति बुझकी र महान छेउ राधा, मैले चिन्न सकिनँ। अबदेखि आइन्दा म तिमीलाई यस्तो व्यवहार कहिल्यै गर्दिनँ।
रमेश, के भयो? यहाँ एकान्तमा विरक्तिर बसिरहेछौ, घरतिर झगडा पर्यो कि के हो? त्यस्तो भयो भने भन है। रमेश, के भयो? किन नबोलेको भन न।
खै के भनौँ अध्यक्षज्यू, म त अन्यलमा छु। जे गर्दा पनि जसो गर्दा पनि पैसा चाहिने रहेछ। अब त मेरो बाँकी जीवन पनि अन्धकारमै बित्ने भयो। घरमा बत्ती हाल्न सकिएन। तपाईँले पनि एउटा सिफारिस लेखिदिएको 20,000 माग्नुभयो, के अर्थ आयो खै? हामी बुढाबुढीले पार्टीको झन्डा बोकेर तपाईँलाई जिताएको।
रमेश भाइ, घरमा मिटर जडान गर्न आफ्नै नाउँमा भएको लाल पूर्जा चाहिन्छ। मैले आफै खान खोजे होइन नि। मैले यसो प्राधिकरणको हाकिमलाई चारो खुवाएर तिम्रो त्यो टहरामा बिजुली बत्ती हाल्ने कोसिस मात्रै गर्न खोजे हो।
त्यसो भए के त अब मेरो घरमा बिजुली बत्ती बल्दैन त अध्यक्षज्यू?
त्यो घरमा बिजुली हाल्न असम्भव छ रमेश। बरु बाउसँग गएर आफ्नो भागको सम्पत्ति माग न, आफ्नो नाममा पूर्जा आइहाल्छ नि। त्यसपछि त्यही पूर्जाको आधारले तिम्रो घरमा बत्ती हाल्न म सहयोग गरौँला।
खै बुवा आमासँग मैले कसरी सम्पत्ति माग्नु? उसले त्यो घरमा मैले बोलेको कसैले राम्रो मान्दैनन्।
बरु बाउसँग गएर आफ्नो भागको सम्पत्ति माग न, तिमी आफ्नो जिन्दगी अभावमै जिउँछौ त।
अब मेरो भाग्यमा जस्तो लेखेको छ त्यो त भोग्नै पर्छ। अब बुबा आमा बहिनी भाइहरूको अगाडि नराम्रो पनि बन्न सक्दिनँ। यदि मेरो जिन्दगी दुःखमा बिताएर मेरो घर परिवारलाई सुख शान्ति मिल्छ भने म जस्तो सुकै कठिनाइ भोग्न पनि तयार छु।
यो आफ्नो घर परिवार, बाउ आमा, दाजु भाइ, दिदी बहिनी आफूले कमाउन सकुन्जेल मात्रै हो। जब आफूसँग पैसा हुँदैन नि, आफन्त पनि पराई हुन जान्छ। परेको बेला कसैले हेर्दैनन्, सबैले बलेको आगो ताप्ने हुन्। ल त रमेश भाइ, आफ्नो बारे पनि सोच, अरू मैले के भन्नु। म गएँ, ओडामा नि काम छ।
सासु ससुराको भने त्यत्रो जग्गा छ, हामी चाहिँ जग्गै नभए जस्तो गरेर यो अहिले नि जग्गामा यस्तो दुःख गरेर बस्नु परेको छ।
भाउजू, कोसँग बोल्दै हुनुहुन्छ? घरमा त कोही देख्दिनँ।
कोसँग बोल्नु नि, यही घरको ढुङ्गा माटोसँग त हो नि, अरू को छ र यहाँ? अब हामी भएका दुई बुढाबुढी हौ, बुढा कता गयो कुन्नी, म यहीँ छु। अनि नानी के कति कामले आउनुभयो?
त्यस्तो केही कामले होइन भाउजू, दाई बिरामी हुनुहुन्थ्यो, कस्तो छ भनेर भेट्न आएकी। अनि दाईलाई कस्तो छ भाउजू?
दाइलाई अहिले अलि जाति भएको छ नानी, त्यही जाति भएर त होला नि गाउँतिर गएका, म घरमा आउँदाखेरि थिएनन्।
दाई पनि के भएको होलान्? बिरामी मान्छे 2-4 दिन घरमा बसेर आराम गर्नुपर्छ नि।
हुन त काम गरिरहने मान्छे घरमा बस्दा अल्छी लाग्दो हो, त्यही भएर गाउँतिर घुम्न गएका होलान्।
होलान् नि, बिरामी भयो भने त हामी झाँक्री लाउने म छुँदैछु। गाउँतिर गएका हुन् कि अरूलाई भेट्न गएका हुन्?
अरूलाई भेट्न? कसलाई भाउजू? कतै यो उमेरमा आएर दाइको पनि अरूसँगै माया प्रेम बस्न थाले क्या हो? विचार गर्नुहोस् है भाउजू, फेरि सौता झेल्नु पर्ला। यो केटा मान्छेको त भरै हुँदैन, कतिखेर मन परिवर्तन हुन्छ थाहै हुँदैन।
तिनले सौता ल्याउनु त के, कुनै केटीलाई हेऱ्यो भने पनि तिनको आँखा झिक्दिन्छु। मलाई चान्चुने सोचे होला।
घरमा यति राम्री भाउजू हुँदाहुँदै दाइले कहाँ बाहिर हेर्ने ल्याउने गर्नुहुन्छ त? ल्याउने भए उहिले ल्याइहाल्नुहुन्थ्यो नि, यत्रो वर्ष तपाईँको बच्चा नहुँदा।
त्यही त दुःख लाग्छ नि नानी, हाम्रो भागमा पनि भगवानले एउटा सन्तान दिएको भएदेखि हाम्रो यो घर पनि स्वर्ग जस्तो लाग्थ्यो। यो घरको आँगन र मजेरीमा ताते ताते गर्दै बा आमा भन्दै बोलाउँदा हामी कति खुसी हुन्थ्यौँ होला।
नरुन्स भाउजू, कसै कसैको त बिहे गरेको 10-12 वर्षपछि पनि बच्चा भएको छ। के थाहा न भगवान्ले तपाईँको कोख भरिदिइहाल्नुहुन्छ कि। कुरै कुरामा मैले तपाईँलाई रुवाइदिएँ है भाउजू, मलाई माफ गरिदिनुहोस्। दाइ कस्तो हुनुहुन्छ हेर्न आएकी थिएँ, दाइ ठिकै हुनुहुँदो रहेछ, म गएँ है।
आमा, म एकैछिन गाउँतिर गएर आउँछु है।
तेरै स्वास्नीलाई सोधेर जान, किन मलाई सोध्छस्? कति न मेरै अन्डरमा बसे जस्तो मैले भनेको केही काम मानेछस् तैँले?
तपाईँले भनेको के चाहिँ काम मानेको छैन र आमा? आजसम्म तपाईँले भनेकै काम त मानिरहेको छु नि। किन आजभोलि मलाई तपाईँले सौताको छोरा जस्तै व्यवहार गर्नुहुन्छ?
तेरो व्यवहारले गर्दा खुब स्वास्नीको मात्र कुरा सुन्छस् त। तेरी स्वास्नीले जे गर्दा नि राम्रो, अब हामी नराम्रो भयौँ होइन?
मेरो लागि तपाईँहरू, राधा सबैजना बराबर हो आमा। तपाईँले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, मेरो लागि भगवान सरह हुनुहुन्छ। राधाले पनि आफ्नो बाउ आमा इष्टमित्र सबै छोडेर यो घरमा आई। ऊ मेरो जिन्दगी हो आमा। मैले राधा तपाईँहरू सबैको कुरा सुन्नुपर्छ, यो मेरो कर्तव्य हो।
ए हजुर, तपाईँ त बुझ्ने मान्छे, आमासँग किन मुखमुखै लाग्नुहुन्छ? आमाले जे भन्नुहुन्छ हाम्रै राम्रैकै लागि त भन्नुभएको हो। बरु तपाईँ जे कामको लागि जान लाग्नुभएको हो सकाएर छिट्टै आउनुहोस् है।
काम त त्यस्तो केही छैन राधा, यसो गाउँतिर केही काम पाउँछ कि भनेर बुझ्न जान लागेको, अनि दाइलाई भेटेर माफी मागौँ कि भनेर गएँ ल।
हेर हेर यो जोइतिग्रे, यसलाई त यसको स्वास्नीले मोहनी लगाएर एकोहोरै पारिसक्यो नि। यो अलक्षिण कुकुर्नीलाई त के गर्ने होला अब?
के गर्नु नि आमा, यो बोक्सीलाई पण्डित तारा दाम्नुपर्छ अनि यसको सबै तान्त्रिक विधि झार्नुपर्छ। हाम्रो यो स्वर्ग जस्तो घरलाई नर्क बनाइनी अलक्षिणी कुकुर्नी।
नानी, तपाईँहरूले के भन्नुभएको? म बोक्सी होइन। तपाईँहरूले मलाई किन बोक्सीको आरोप लगाउनुहुन्छ? म बोक्सी नै थियो भने मेरा दुश्मनहरू जति सबैलाई खाइसक्थे नानी।
तेरो दुश्मन भनेको हामी हौ। हाम्रो घरबाट त बिगारिहालिस्, तर अरू योभन्दा के चाहियो हँ? तँलाई त कहिले बोक्सी नि,
नानी छोडिदिनु, नानी छोडिदिनु न, म बोक्सी होइन नानी, छोडिदिनु न,
बोक्सी नि, बोक्सी नि,
म बोक्सी होइन नानी, छोडिदिनु न,
तै हो हाम्रो बोक्सी, हाम्रो घरको बोक्सी, हाम्रो घरमा बिगार्ने तै हो।
छोडिदिनु न नानी,
बोक्सी म त यसरी तलतिर फालिदिन्छु।
छोडिदिनु न नानी, नानी छोडिदिनु न।
बोक्सी कहिले आएको पैसा ल।
पिटेर मात्रै हुँदैन, यो भोको पेटमा घाँसमा पठा।
सुनिस् होला नि आमाले के भन्नुभयो? यसमा भरि डोको भरि घाँस लिएर आउने, बुझिस्? आमा लिनु तान्नु माथि।
कहाँ गएर आउनु भएको? के भयो? तनावमा देख्छु त। कि कसैले केही भन्यो कि फेरि रोगले च्यापेको?
मलाई रोगले च्यापेको पनि होइन, कसैले केही भनेको पनि छैन। खै आज किन किन आफ्नै जिन्दगी देख्दा पश्चाताप लागेर आएको छ। किन म यस्तो अभागी कर्म लिएर जन्मिएछु? न घर परिवारलाई सुख दिन सकेँ, न तँलाई नै मैले सुखले पाल्न सकेँ।
किन सानो मन गर्नुहुन्छ बुढो? एक दिन सबै कुरा ठिक हुन्छ। यहाँभन्दा बढी सुख दिनु पर्दैन। मलाई त तपाईँसँगै आधा पेट खाए पनि सन्तोक लाग्छ। तपाईँसँग मेरो केही गुनासो छैन। म खुसी र सुखी नै छु। तपाईँले मेरो बारेमा केही चिन्ता गर्नु पर्दैन। र कुरा आयो घर परिवारको, एक दिन सबैले बुझ्नेछन्।
खै के बुझ्लान् घर परिवारले? झन् राम्रो होला भनेर घर छोडेर यस्तो ठाउँमा आएर बसियो। झन् अहिले मनै नराम्रो भयो। यस्तो जिन्दगी लिएर म किन बाँचिरहेको होला? मलाई काल पनि किन आउँदैन?
कस्तो कुरा गर्नुभएको बुढो, मर्ने कुरा नगर्नुहोस्। बरु यो अन्धकारको जीवन जिउनुभन्दा जानुहोस् न बुबा आमासँग आफ्नो भागमा आउने सम्पत्ति माग्नुहोस्।
तैँले भनेको पनि ठिकै हो। अध्यक्षज्यूले पनि आफ्नो नाममा जग्गा जमिन भयो भने बिजुली हाल्न पाइन्छ भन्थे। सम्पत्ति पो बाबाआमाले दिने हुन् कि नदिने हुन्?
किन नदिनु नि? त्यो घरमा अरूको जति नै हक लाग्छ तपाईँको नि त्यति नै हक लाग्छ। एकचोटि गएर त भन्नुहोस्। त्यत्रो सम्पत्ति भएर पनि नदिएर सुख पाइन्छ? हामी कति दिन यो सुकुम्बासी जसरी यो अहिले नि जग्गामा बस्ने, तपाईँ आफै भन्नुहोस् त।
ठिक छ सुन्तली, एकचोटि घर परिवार सबैलाई सँगै राखेर कुरो गरौँला। बरु हिँड्न, कस्तो भोक लागेको छ, भित्र के छ बनाएर खाउँ।
बल्ल बल्ल त्यो हरिलाई उचालेर हामीले हाम्रो बसमा पारिसकेका थियौँ, कहाँबाट त्यो पसले कान्छो आएर सब चौपट पारिदियो।
चञ्चल दिदी, हामी सफल भइसकेका थियौँ, कहाँबाट त छुचुन्द्रो आएर राधाको र हरिको मिलन गराएर गयो। तपाईँ आफै भन्नुहोस् त, राधा र हरिलाई कसरी छुटाउने?
अब तिमीहरू आमा छोरी अप्ठ्यारो पर्दाखेरि मात्र सम्झिन्छौ नि, सुखमा त बिर्सिहाल्छौ नि।
तपाईँ त हो नि हामीलाई अप्ठ्यारो परे बेला सहयोग गर्ने, तपाईँलाई हामी कहाँ बिर्सिन्छौँ? तर कसरी हुन्छ त्यो राक्षसीलाई घरबाट निकाल्ने उपाय दिनुहोस्।
हो चञ्चली, अहिले हामीलाई तिम्रो सहयोगको खाँचो छ।
भनेपछि अहिले हरि र राधा फेरि एक भए। अब अहिले तिनीहरूलाई छुटाउनु अलि गाह्रो पर्छ। अब त्यसलाई बेसकन काममा जोताउने, खान नदिने, त्यो आफै साइड लगाइहाल्छ नि।
त्यो लास घमण्डी छे, त्यसलाई खाना नदिँदैमा त्यसले घर छोडेर जानेवाला छैन। त्यसलाई घरबाट निकाल्न अरू कुनै नै उपाय लगाउनु पर्छ। जहाँ सर्प मरोस् लट्ठी नबाचियोस्।
यस्तो कुरामा तिमीहरू आमा छोरी किन पिर गर्छौ? यस्तो कुरामा दिमाग त म लगाइहाल्छु नि। खोइ अलि यता आऊ त।
चञ्चल दिदीको कुरा एकदम सही हो। अब हामीले चञ्चल दिदीले भनेको जस्तै गर्नुपर्छ। अलिक कसैले देख्यो भने हामीलाई शङ्का गर्न सक्छन्। पानी पनि परिसक्यो, जाउँ अहिले।
ल यहाँसम्म सँगै आइहाल्यो। तिमीहरूको घर परिवार कसैले देख्यो भने फेरि मलाई शङ्का गर्छन्। तिमीहरूको आमा छोरी यता जाऊ, म यता जान्छु।
हुन्छ नि त चञ्चली नानी।
हुन त म माफी माग्ने लायकको छैन राधा, तिमीमाथि कुरै नबुझिकन अन्याय गर्न पुगेछु। सक्छौ भने मलाई माफ गरिदेऊ। राधाले पनि आफ्नो बाउ आमा इष्टमित्र सबै छोडेर यो घरमा आई। ऊ मेरो जिन्दगी हो आमा।
तेरो दुश्मन भनेको हामी हौ। हाम्रो घरबाट त बिगारिहालिस्, तँलाई अरू योभन्दा के चाहियो?
मर्न पनि सकिन, बाँचेर पनि केही गर्न सकिन। भगवान, अब म कहाँ जाउँ? म के गरौँ भगवान? अब म के गरौँ?
राधा, के भयो तिमीलाई? किन रोएर बसेकी?
केही पनि भएको छैन दिदी।
केही नभएको भए यस्तो दोबाटोमा एक्लै बसेर रुन्छन् त लाटी।
तपाईँलाई त घरको कुरा थाहा छँदैछ नि दिदी। मलाई आमाले र गौरी नानीले साह्रै नराम्रो व्यवहार गर्नुहुन्छ। आज पनि लुगा धुँदै थिएँ, गौरी नानीले बोक्सी बनेर लछार पछार पारेर भोकै पेटमा घाँस काट्न पठाउनु भयो। भन्नुहोस् न दिदी, मेरो के गल्ती थियो र?
मलाई माफ गरिदेऊ राधा, मैले पनि तिमीमाथि जानी नजानी गल्ती गरेछु।
म एउटा नारी भएर अर्को नारीको मर्म बुझेन राधा, भुलेछु मैले, म पनि त्यो घरको बुहारी हुँ भनेर।
दिदी, हजुरले त मलाई के नै गर्नुभएको छ र माफी माग्नु भएको? आमाले र बहिनीले त मलाई हरिसँग पनि नराम्रो बनाइसक्नु भएको थियो। धन्न पसले कान्छा समयमै आएर सबै कुरा भन्नु भएर हरिको र मेरो सम्बन्ध तोडिनबाट बच्यो दिदी। नभए त हरिले पनि मलाई नराम्रो व्यवहार गर्न थाल्नु भइसकेको थियो।
जुन घरमा चाहिने भन्दा बढी छोरा मान्छेले आमा बाउको कुरा सुन्छ नि राधा, हामी बुहारीले पाउने भनेको दुःख नै हो। यदि मैले भनेको मान्छ भने हरिलाई लिएर कुनै ठाउँ लगेर बस।
अह, हुँदैन दिदी, बाबु पनि घर छोडेर कहाँ जानुभएछ। यस्तो अवस्थामा हरि र म पनि अलग्गै बस्यौँ भने घरको हालत बिग्रिन्छ दिदी। मैले हरिको खुसीको लागि भए पनि त्यो घरमा सासू ससुराको सेवा गरेर बस्नुपर्छ दिदी।
खाना दिँदैनन्, लाउन दिँदैनन्, काममा मात्रै दलाउँछन् भने ती सासू र नन्दलाई के सियारेर बस्छन्? अहिले हामीलाई हेर त, त्यही अहिले नि जग्गामा भए पनि कति आनन्दसँग बसेका छौँ।
सबै कुरा गर्नुहोस् दिदी, तर हामी भिन्न भएर बस्ने कुरा चाहिँ नगर्नुहोस्। दाइ पनि बिरामी हुनुहुन्छ के अरे, जानुहोस्, म पनि घाँस काट्न जान्छु।
हुन्छ राधा, जाऊ।
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजू, समाजले हेपे पनि, समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।